नमस्कार सम्पूर्ण मेरो यो युट्युब च्यानल हेरेर बस्नुभएको डेभिड अनलाइन टिभीलाई तपाईँको बिचमा म केही सूचनाहरू लिएर आएको छु। यो जडीबुटी कोटेश्वरको जुन सुकुम्बासी एरियामा चाहिँ जुन 1100 धुर मान्छेहरू त्यहाँ बस्ती रहेछ, त्यही भएर चाहिँ अहिले त्यहाँ चाहिँ अघिल्लो दिन जुन सुन्नमा आएको छ, अघिल्लो दिन माइकिङ गरेर भोलिपल्ट चाहिँ बालेन सरकारको टिम जुन नगर प्रहरी, नेपाल प्रहरी, त्यसरी नै नेपाल आर्मी लगायतले चाहिँ त्यहाँ सुकुम्बासी टोलहरूलाई चाहिँ खाली गरिएको छ। अनि त्यहाँ चाहिँ बिजोग अन्तबिजोग भएको छ। अनि त्यहाँको बासिन्दा जुन सुकुम्बासी एरियाको मान्छेहरू चाहिँ बिजोग भएर चाहिँ यसरी बाहिर ल्याएर सामानहरू बसेका छन्। र म बालेन सरकारज्यूलाई म के भन्न चाहन्छु भने, म डेभिड अनलाइन टिभीबाट तपाईँले यदि काम गर्नुहुन्छ भने साँचो असल काम गर्नुहोला, देखाउटी काम नगर्नुहोला। र तपाईँहरूले कार्यान्वयन गरेर छानबिन गरेर जति पनि सुकुम्बासी छ छैन, कति धुर छन्, कहाँ कहाँबाट आएका हुन्, उहाँहरूको नागरिकताहरू चेक गर्नुहोस्। त्यस पछाडि उहाँहरूलाई चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ, सूचना दिन सक्नुहुन्छ। त्यसरी नै तपाईँहरूले चाहिँ स्वाटै चाहिँ इन्फर्म नदिकन अघिल्लो दिन इन्फर्म दिएर चाहिँ भोलिपल्ट चाहिँ यसरी खेदाउनु चाहिँ राम्रो होइन। जुन 1100 धुर चाहिँ त्यहाँ डोजर लगाएको छ अनि त्यो 3-4 तला घर पनि रहेछ। र म के भन्न चाहन्छु, सबै कुराहरू डेभिड अनलाइन टिभीबाट जति पनि छानबिन गर्नुपर्छ। जे पाए त्यो गर्नु राम्रो कुरा होइन, तर उनीहरूलाई सूचना भन्ने राम्ररी भनेर तपाईँहरू सर्नुहोस्, यहाँ नबस्नुहोस्, खाली गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने ठाउँमा तपाईँहरूले अघिल्लो दिन इन्फर्म दिएर चाहिँ भोलिपल्ट चाहिँ डोजर लाउनु त्यहाँ नै धेरै नै नराम्रो दुःखद हो। त्यसले गर्दाखेरि त्यहाँको मानिसहरू चाहिँ अपाङ्गहरू, बिमारीहरू, केटाकेटीहरू बिजोग भएका छन्। त्यसले गर्दाखेरि तपाईँहरूले यिनीहरूलाई गाँस र पास गर्नुको चाहिँ प्रावधान मिलाउनुपर्छ। तपाईँहरूले सरकारले हेर्नुपर्छ अनि छानबिन गर्नुपर्छ। यिनीहरूलाई तुरन्त तपाईँहरूले यो जनताहरूलाई चाहिँ हेर्नुपर्छ। उनीहरूको जग्गा छ छैन सबै कुरा बुझेर स्पष्ट गराएर उनीहरूको वास्तविक बुझेर मात्रै तपाईँहरूले काम गर्नुहोला। धन्यवाद।